सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले म डेलो पार्कमा आइरहेको छु। हिजो मात्र एक पर्यटकले स्थानीय डेलोमा कार्यरत हाम्रो गोर्खा चेली दिदीमाथि तथाकथित रूपमा उहाँहरूको ड्युटीमा जुन प्रकारले हस्तक्षेप गरेर 150-200 भन्दा धेरै टुरिस्टहरूलाई गेटबाट भित्र छिराएको कथा हामीले हिजो सुनेपछि आज हाम्रो दिदीबहिनीहरूलाई आखिर हाम्रै पहाडमा के भइरहेको छ त भन्ने विषयमा आज हामीहरू यहाँनिर खोजी गर्न आइरहेको छौँ। विशेष बाहिरबाट जति पनि हाम्रो पहाडमा घुम्नका लागि पर्यटकहरू आउँछ नि, हाम्रो आय स्रोतै त्यही हो। यसले गर्दाखेरि टुरिज्म डिपार्टमेन्टले पहाडको विभिन्न जग्गाहरूमा यसरी कार्यरतहरू खटाएर गभर्मेन्टलाई एउटा ट्याक्स भर्ने काम गरिरहेको छ नि। अनि यहाँ दिदी बहिनीहरू त्यही ट्याक्सबाट यहाँले तलब पाइरहेका छन् र हिजोको दिनमा यहाँहरू दुर्व्यवहार भए किन त? एउटा पर्यटकले आफ्नो पार्टीको आडमा ती पर्यटकले हिजोको घटना यस्तो थियो कि घटनाले एकजना पर्यटकले यहाँनिर हाम्रो चेलीबेटीहरूलाई तथाकथित रूपमा यहाँहरूले जुन दुर्व्यवहार गरे नि, यसलाई हामीहरू सहन नसक्दाखेरि आज हामीहरू यहाँ दिदीबहिनीहरूसँग आखिर हिजो के भए भन्ने विषयमा यहाँहरूसँग सोधेर राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। दिदी नमस्कार।
नमस्कार।
दिदी सुन्नुहोस् न, हिजो के घटना भएको थियो बताइदिनुहोस् न, कुन प्रकारले घटना के भयो?
चाहिँ तपाईँको यस्तो भयो, उहाँ चाहिँ टुरिस्टहरू घुम्नु आएको, अन्त आएर चाहिँ उहाँ चाहिँ छिरेर अगाडि जानुभयो, उसको फ्यामिली पनि लानुभयो, 9 जना रहेछ।
अच्छा।
मैले चाहिँ यहाँ रोकेर अरूलाई टिकट कटाउँदै जाँदैछ टिकट, उहाँले चाहिँ टिकट काट्नु भन्दा मानेन, एकदम चुप भएर बसेको बसै गरे।
अच्छा।
उसको छोरी यहाँ आएर बाबा टिकट करे टिकट करे भन्ने, त्यसो भन्दा पनि उसले एकदम केही भनेन।
अच्छा। अच्छा।
त्यहाँबाट बादमा चाहिँ मैले सर आएँ टिकट काटेर जाएँ भनेर भन्दाखेरि त्यहाँबाट चाहिँ एकैचोटि आएर टोल ट्याक्स धरी बन्द गरेको छ होइन, सरकारले टोल ट्याक्स बन्द गरेको छ, तिमीहरूले कुन चाहिँ अधिकारमा यो इन्ट्री टिकट कटाउँदैछ, कसको अर्डरले हो, अर्डर देखा भनेर पुरा हामीलाई उयो गर्यो उहाँले चाहिँ।
अच्छा। अच्छा। अच्छा।
त्यहाँबाट मैले चाहिँ भन्दै हामीलाई अर्डर त हामीले यहाँ काम गरेको नै हामी, म 96को एपोइन्ट हो मेरो, त्यहाँ त्यति बेलादेखिको हामीलाई यहाँ गभर्मेन्टले ड्युटी दिएको छ, हामी काम गरिरहेको छ, अहिलेसम्म हामीलाई अर्डर खोज्ने को पनि आएको थिएन, फर्स्ट उहाँ नै हुनुहुन्छ हो।
अच्छा। अच्छा।
त्यहाँबाट हामीले सबै त्यही भन्यौँ। अन्त उसले पुरा हामीलाई धम्कायो। त्यहाँबाट 150-200 जना जस्तो मान्छे चाहिँ उहाँले पठाउनु भयो, जाई जा सबै जाए सबै जाए, टिकट नै लगेगा यहाँ, ए यिनीहरूले गोजीमा पैसा हाल्नुलाई यिनीहरूले यो काम गरेको भनेर भन्यो उहाँले।
पनि यहाँनिर तपाईँहरू त एउटा कार्यरत हुनुहुन्छ नि त होइन, कार्यरत हुनुहुन्छ। यसरी तपाईँहरूलाई यो जुन घटनाले पोलिरहेको छ नि, विशेष गरी हामीलाई पनि, हामीहरू बाहिरबाट देख्ने मान्छेहरूलाई पनि यो घटनाले गर्दाखेरि हामीलाई पनि पोलिरहेको छ नि। यो घटनामा यहाँले एउटा शब्द पनि बोलिरहेको थिए, हामीहरू पार्टीको मान्छे हो भनेर भन्दै थियो नि, के भने त उहाँले?
उहाँले चाहिँ भन्नुभयो म चाहिँ पार्टीको हुनुहुन्छ, हामीले त्यो चाहिँ सोध्नु सकेन, मतलब हामीले टाइमै पाएन त्यो सोध्नु। ऊ चाहिँ पुरा झम्टेको झम्टेकै गरे हामीमाथि, त्यो चाहिँ सोध्नु सकेन।
अच्छा, तपाईँहरूले अनि उहाँहरूलाई राम्रोसँगले सम्झाउनु भयो?
हजुर, अन्त यस्तो हो, यो चाहिँ जिटिए हाम्रो टुरिज्ममा जान्छ, यो हाम्रो यो रेभेन्यू टुरिज्ममा जान्छ, हाम्रो माथि दार्जिलिङमा छ, तपाईँहरू दार्जिलिङमा गएर अफिसमा गएर सोध्नुहोस् भन्दाखेरि होइन, हामीलाई यहीँ देखा, अहिले देखा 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 भन्यो। अन्त हामीले यहाँ हाम्रो एडिटी सर हुनुहुन्छ दार्जिलिङमा, उहाँलाई पनि फोन लगाएर उहाँसँग पनि बात गरेँ, के बात भयो त्यो चाहिँ हामीलाई भन्नुभयो।
अच्छा, तपाईँलाई यसरी दुर्व्यवहार भयो नि होइन, पहाडमा जति पनि हाम्रो ठाउँमा हाम्रै मान्छे, तपाईँ हामीहरू मान्छे यसरी दुर्व्यवहार भइरहेको छन्, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब खै यत्रो वर्ष मैले काम गरेँ, अहिलेसम्म त यस्तो भएको थिएन हो, फर्स्ट टाइम पऱ्यो। अब उसलाई चाहिँ अब सरकारले चाहिँ खोजेर अब कानुनमा कानुन लगाइदियोस्, त्यही हो।
सुन्नुहोस् न दिदी, जो हिजोको घटनाले तपाईँलाई जुन त्यो तथाकथित घटना घटे नि, यसबारेमा कसैले तपाईँहरूलाई सोधखोज गरे? डिपार्टमेन्टबाट तपाईँहरूको कोही आए?
डिपार्टमेन्टबाट चाहिँ हामीलाई हिजो नै एउटा पेपर पठाउनु भएको छ, एकदम गेट चाहिँ नबन्द गर्नु, ओपन खुल्लै राख्नु, टिकट बेच्नु, त्यसमा कोही प्रब्लम छैन भनेर हामीलाई यहाँ उयो पनि दिनुभएको छ डिपार्टमेन्टले, टुरिज्म डिपार्टमेन्टले।
अच्छा। अच्छा।
यहाँ हाम्रो म्यानेजर सर हुनुहुन्छ, उहाँ आउनुभयो, यहाँ पुलिसहरू आउनु भएको थियो, बादमा उहाँ गइसक्नु भएको थियो, उता अलिकति घुमेर निस्किहाल्नु भयो।
अच्छा। अच्छा,
निस्किँदाखेरि पनि तँहरूलाई 2-3 दिन बादमा देख्छस् भनेर जानुभयो यहीँ गेटमा, उहाँले त्यसो भन्नुभएको छ।
हिजोको घटनाले के भन्नुहुन्छ यो विषयमा?
अब त्यो विषयमा चाहिँ अब हामीले भिडियोमा हेऱ्यौँ होइन, अन the spot त म त बाहिरपट्टि थिएँ, यतापट्टि भित्रपट्टि देखिनँ मैले, बादमा भइसकेर चाहिँ भिडियोमा हेरेर थाहा पाएँ यस्तो यस्तो भएको रहेछ भनेर होइन।
हजुर। हजुर। हजुर।
अब त्यो चाहिँ सिरियल अब नर्मल्ली हेर्दाखेरि चाहिँ त्यो त अब के भन्नु, अब त्यो त त्यहाँको स्टाफलाई हेरेसमेन्ट गरेको उनीहरूले होइन।
अच्छा,
उनीहरूको त त्यो प्राइभेट पार्क त होइन नि त यो त।
हजुर हजुर
हामी जुनै पनि पार्कमा जाँदाखेरि एउटा एन्ट्री हुन्छ, एउटा सर्टेन एमाउन्ट हुन्छ, 20 रुपियाँ ठुलो कुरा होइन होइन, 20 रुपिस।
हजुर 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 हजुर
त्यो हामी जुनै पनि पार्कमा जाउँ न, तिमी दार्जिलिङ जाऊ, सिक्किम जाऊ, सिलगढी, कोलकाता जहाँ पनि एउटा एन्ट्री हुन्छ, हामी तिरेर चल्छ। सायद त्यो मेन्टेनेन्सको लागि हुन्छ होइन।
हजुर
अब टुरिस्ट आएर भित्र मैलाहरू फ्याँक्छ होइन, त्यहाँदेखि उनीहरूलाई चिप्सहरू लिएर आएको हुन्छ, बोतलहरू, त्यो पनि त सबै उठाउने मान्छे त चाहियो।
अच्छा
अन्त त्यो त फ्रीमा त कसले गर्छ, गर्दैन नि त होइन।
अच्छा अच्छा
अन्त त्यो डिपार्टमेन्टले हेरेको होला उनीहरूले, तर अब त्यसरी आएर अब अरू मान्छेलाई पनि 19 जना 20 जना यसरी टिकट नकाटिकन त्यो मान्छेले हालिदिएछ, भन्नु हालेको छ, डङ्केडङ् हालेको छ।
हजुर, 150 जना भने जस्तो हालिदियो भनेर। यो विषयमा चाहिँ कस्तो संज्ञानमा लिनुहुन्छ? यहाँनिर हामीहरू आफ्नै जग्गामा हेपिरहेको छौँ नि।
त्यही त, यो चाहिँ अब टुरिज्मबाट नै स्ट्रिक्ट एक्सन लिनु पऱ्यो त्यो मान्छेलाई जसले यस्तो गर्यो, एउटा पर्टिकुलर पर्सनले होइन, नाम त मलाई थाहा छैन, तर त्यो चाहिँ अब यसरी आएर पब्लिक प्लेसमा चाहिँ त्यस्तो खाले त्यो डिस्टर्ब चाहिँ गर्नु भएन होइन।
अच्छा हजुर अच्छा
किनकि जेन्युन फिस हो, 20 रुपियाँ जसले पनि तिरेर पस्छ। त्यो अहिले हिजोदेखि उठाएको होइन, अस्तिदेखि उठाएको होइन, कयौँ वर्ष भइसक्यो होइन।
अच्छा
अन्त यो त अन्डर जिटिए आउँछ उनीहरूको होइन, उनीहरूको पार्कभित्रको प्रिमाइसेसमा उनीहरूले पैसा उठाउँछ, त्यो सर्टेन एमाउन्ट हो, 20 रुपियाँ चाहिँ जसले पनि दिनु सक्छ।
अच्छा अच्छा।
तर हिजो चाहिँ अब त्यो मान्छेले अत्याचारै गरेछ होइन, अरूहरूलाई पनि फ्रीमा हालेर त्यस्तो अब त्यस्तो चाहिँ गर्नु भयो।
नमस्कार।
नमस्कार।
सुन्नुहोस् न, यो हिजो जुन घटना घट्यो नि, तपाईँ एउटा एसिस्टेन्ट म्यानेजर हुनुहुन्छ है?
हजुर हजुर। हिजोको जुन चाहिँ इन्सिडेन्ट भयो, at the time of incident म चाहिँ थिइनँ।
हजुर
म यहाँनिर अब आफ्नो रिसेप्सनमा भएर ओरेर गेस्टको चेकआउटहरूको ड्युटीहरू गरिरहेको थिएँ।
अच्छा अच्छा
अन्त जुन चाहिँ भिडियो सर्कुलेट भयो ओऱ्यो, अन्त हाम्रो म्यानेजरले पनि आएर ओरेर जुन चाहिँ भिडियो मलाई देखाउनु भयो, अकर्डिङ टु that भिडियोमा चाहिँ के भयो भन्दाखेरि चाहिँ जुन चाहिँ टुरिस्टहरू आएको रहेको थियो, अन्त उनीहरूको चाहिँ क्वेसन चाहिँ के थियो भन्दा ओर्दाखेरि चाहिँ हामीले यहाँनिर चाहिँ टिकटिङ सिस्टम चाहिँ किन गरेको होइन, किन चाहिँ उठाएको।
अच्छा
अब मेबी त्यो टुरिस्ट कन्फ्युज थियो होला कि अब अरू टोल ट्याक्सहरूबाट होइन जुन चाहिँ रेभेन्यूहरू उठाइरहेको रहेछ त्यो त बन्द भइसकेको रहेछ, तर त्यो क्वेसनलाई लिएर ओरेर उसले यहाँनिर आएर यो त सबै फ्री गरेको छ होइन, यो त किन उठाएको ओरेको भनेर भन्नु भयो, एउटा क्वेसन सोध्नु ओर्नु भयो ओऱ्यो।
अच्छा अच्छा अच्छा
अन्त त्यो क्वेसन सोद्धा सोद्धाखेरि चाहिँ अब उनीहरू चाहिँ के भयो भन्दाखेरि अब उनीहरूले त अब पे त गर्नु भएन, हाम्रो म्यानेजरले पनि लु तपाईँहरू जानुहोस्, लु घुमेर ओरेर जानुहोस् भनेर उनीहरूलाई छोडिदियो। उनीहरू आएर ओरेर घुमेर जानु ओर्नु भयो हो।
अच्छा
अब आउट अफ 100%मै 100%ै अब त्यसै टुरिस्टहरू त्यस्तो खालको आउँछ भन्ने त छैन, अब कोही कोही हुन्छ अब त्यस्तो प्रब्लमेटिक कुराहरू गर्छ ओर्छ। अन्त उनीहरूको क्वेसन चाहिँ के थियो भन्दाखेरि चाहिँ अब हामी जुन चाहिँ यो टिकटहरू लिन्छ ओर्छ त्यो कहाँ जान्छ, कसकोमा जान्छ भन्दाखेरि एउटा क्वेसन थियो। अन्त त्यो क्वेसनको चाहिँ आन्सर अब म गर्दैछु।
अच्छा अच्छा
त्यो हाम्रो टिकट सिस्टम चाहिँ तपाईँको क्लाउड सिस्टम हो। त्यहाँनिर जस्तै एउटा टिकट काट्छ ओर्छ त्यो हाम्रो डल्लै जतिवटा पनि टुरिज्म डिपार्टमेन्टमा छ त्यो चाहिँ क्लाउडमा अपलोड भइहाल्छ।
अच्छा
अन्त त्यो क्लाउडमा अपलोड भएको ओरेको अमाउन्ट चाहिँ हामीले यहाँबाट चाहिँ उठाएर ओरेर टुरिज्म डिपार्टमेन्टको जुन चाहिँ एउटा फाइनेन्सको होइन एउटा अकाउन्ट छ त्यसमा गएर ओरेर हाम्रो यता अकाउन्टेन्ट हुनुहुन्छ हो, अकाउन्टेन्टले गएर डिपोजिट गरिदिनु हुनुहुन्छ हो।
अच्छा
ट्रान्सपेरेन्सी चाहिँ त्यस्तो छ अब।
अच्छा। सुन्नुहोस् न, यो जति पनि एउटा घटना घट्यो नि, तपाईँलाई सोध्छु है, तपाईँ एउटा अकाउन्ट चलाउनु हुँदो रहेछ यहाँनिर हाम्रो एउटा गोर्खा चेलीलाई हिजो अभद्र व्यवहार गरे नि जुन पर्यटकले है, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर
होइन, सबैजना टुरिस्ट त अब त्यस्तो हुँदैन।
अच्छा,
यसमा अब कोही कोही बेला अब त्यस्तै हुन्छ है, कसैको अब दिमागै त्यस्तो हुन्छ है। अब तर त्यो नहुनु पर्ने थियो अब एउटा लेडिसमाथि चाहिँ।
हिजोको घटनालाई तपाईँहरूले संज्ञानमा लिएर है, तपाईँलाई नै सोध्छु है, यो डिपार्टमेन्ट है, टुरिस्ट डिपार्टमेन्टसम्म पुर्याउनु भयो यो कुरालाई?
हजुर, माथि हामीले जतिजना पनि हुन्छ, हाम्रो एडिटी हुनुहुन्छ, हाम्रो इडी हुनुहुन्छ, हायर अथोरिटीलाई हामीलाई विथ भिडियो हामीले पठाइदिइसकेको छ कि अब यस्तो यस्तोहरू भइरहेको रहेछ भनेर।
अच्छा
अब फर्दर डिसिजन चाहिँ के लिनुहुन्छ भनेर हो। अब फर्दर डिसिजन त के हुनु, अब उनीहरू टुरिस्टहरू हो, अब टुरिस्टहरू आउँछै आउँछ होइन, एउटा ह्युमन नेचर हो।
अच्छा
अब मेबी उनीहरूको अब मनमा त्यस्तै थियो होला कि हामीले यो सबै उठाएको ओरेको चाहिँ अब एउटा प्रपर छैन भनेर हो। तर अब हाम्रो त प्रपरै छ, किनभने अब यहाँनिर टुरिस्ट नआइकन त यहाँको टुरिज्म त चल्ने होइन, एउटा रेभेन्यू त जेनेरेट हुनै पर्यो हो। कतिजनाहरूको अब फ्यामिलिजहरूको जबहरू भयो होइन, बाहिरको क्यान्टिनहरू भयो ओऱ्यो, त्यो यही टुरिज्मले गर्दाखेरि नै रन भइ नै रहेको रहेछ हो।
हाम्रोमा अब डेली कोही न कोही भिआइपीहरू आइरहन्छ, पार्टीकोहरू आइरहन्छ है। तर कसैकोमा पनि हाम्रोमा चाहिँ हामी यो पार्टीको भनेर लेखेर आएको त हुँदैन।
अच्छा
उनीहरूले है हामी यो पार्टीको भनेर भनिदिएको भए पहिल्यैदेखि यो उनीहरूलाई पनि थाहा हुँदैन कि गेटबाट छिरिसकेपछि को आयो को गयो है।
अच्छा अच्छा
उनीहरूलाई त जस्ट टिकट दिनु, पैसा कलेक्सन गर्नु, यहाँ बुझाउनु, यति नै छ।
अच्छा।
उनीहरूले चाहिँ अब पार्टीको भनेर धम्की दिनु चाहिँ अलिकति है, अब हामी सबैजना नै अब नेपालीहरू है, अब यहाँ एकमुष्ट भएर बसिरहेको छौँ, तर उहाँ बाहिरबाट आएर धम्की दिनु चाहिँ अलिकति
अब यस्तो लाग्छ, अब 20 रुपियाँको लागि नै यस्तो ठुलो अब आतङ्क गर्दैछ भने त अब आउँदो दिनहरूमा त झन् अब सधैँभरि त्यही रुटिन त हुँदैन, किनभने त्यहाँनिर अब हामी बसेको हुन्छ त्यहाँ हाम्रो दिदीहरू है।
हामी
अब अर्को भन्दै थियो हिजो पनि, यति साह्रो आउँछ कि यति साह्रो अब नबुझ्नेहरू पनि आउँछ हो, किन तिमीहरूको प्रमाण निकाल। तर अब त्यसै त अब यो टुरिज्म त त्यसै बनिएको होइन, यो त अब पहिला कहिले अब बनिएको होइन। अन्त यहाँ काम भइरहेको छ, सबैजनाले राम्रै गरिरहेको छ है। तर अब यसरी छोरी चेलीमाथि उयो गर्दाखेरि चाहिँ हामीलाई नराम्रो लागेको छ, एकदमै राम्रो लागेको छैन यसमा चाहिँ हामी।
यो जुन कुरा यो भयो नि, जुन इन्सिडेन्ट भयो, त्यो चाहिँ अब एक्चुली अब नहुनुपर्ने है। हुन त साह्रै छ गेटमा है, अब कलेक्सन टिकट दिएर पैसा कलेक्सन गर्ने यो साह्रै कुरा हो है। त्यहाँ अब मान्छेको आफ्नो आफ्नो सोच भएको मान्छेहरू आउँछ होइन, कोही अब कोही ठिकै छ आउँछ टिकट लिएर जान्छ, कोही भन्छ कि यो किन उठाएको के गरेको भन्छ है। अब म चाहिँ त्यही भन्छु होइन, फर्दर अब आउने दिनहरूमा चाहिँ होइन, कोही पनि हाम्रो स्टाफमाथि चाहिँ होइन कसैले पनि यसरी डोमिनेट खालको हिसाबले चाहिँ नआइदियोस् भन्ने त्यही रिक्वेस्ट गर्छु सबै टुरिस्टहरूलाई चाहिँ।
पैसा किसी का पॉकेट में जाता है, गवर्नमेंट में नहीं जाता है। गवर्नमेंट में जाना होता तो बहुत सारे रूल्स रेगुलेशन है फिर आता, लेकिन अभी बोल दिया क्या गवर्नमेंट बोल दिया, मैं एक बीजेपी कार्यकर्ता हूँ, गवर्नमेंट क्लियरली बोल दिया जो अभी कहाँ पे भी नहीं चलेगा, नया गवर्नमेंट आ रहा है, अभी मिनिस्ट्री बनेगा, कहाँ पे कहाँ पे क्या लगाना है वो डिसाइड करेगा।
उनले चाहिँ भन्दैछ खालि बीजेपी पार्टीको भनेर भन्दैछ है।
आप जानते हैं जितना सारे टोल गवर्नमेंट टोल सब बंद हो गया, तो यहाँ पे क्यों चल रहा है? नहीं, ऑर्डर क्या, ऑर्डर ओपन ऑर्डर, ऑर्डर क्या? नहीं, तो आप ऑर्डर दीजिए, कौन सा ऑर्डर में आप बोल रहे हैं? ये ऑर्डर दिखाइए, आपका पुराना ऑर्डर दिखाइए। नहीं तो नहीं, पुराना ऑर्डर मतलब ये आपको पुराना ऑर्डर दिखाइए, जो ऑर्डर में आप ये काम चला रहा है। ये तो किसी का पैसा में जा रहा है, तृणमूल का कोई नेता का पॉकेट में जा रहा है, ऐसा नहीं जाना चाहिए, ये देश का क्षति है।